जिउँदो शक्तिशाली सामर्थ्य हुनुहुन्छ। यस कोठामा तपाईँको महिमालाई एकचोटि फेरि पनि welcome गर्छु। पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको अभिषेक, तपाईँको भरपुरीका कुराले त्यसलाई खनिएको होस्। अनि जुवाहरू यीशु ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको होस्। अभिषेकलाई welcome गर्छु। पवित्र आत्मा, जुवाहरू भाँचोस्, अज्ञानताको जुवाहरू भाँचोस्, भूतात्माको जुवाहरू भाँचोस्, रोगको जुवाहरू भाँचोस्, अनेकताको जुवाहरू भाँचोस्, हरेक बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको छ येशू ख्रीष्टको नाम रगतमा। प्रभु तपाईँको चङ्गाईलाई, जीवन अनि शक्तिलाई त्यसलाई welcome गर्दैछ। यो ठाउँ, यो भूमिलाई म तपाईँको आलो रगत लिन्छु नि, लुतुपुतु पार्दैछु। बाबु, म एकचोटि फेरि पनि तपाईँको आत्मालाई welcome गर्छु। प्रभु, आराधनाको समयमा तपाईँले तीव्र गतिमा तपाईँको उपस्थितिले यस ठाउँमा दिइराख्नु भएको थियो। अझ तपाईँको महिमाका कुराहरू अझ चम्केको होस्, अझ शक्ति बगेको होस्, अझ सामर्थ बगेको होस्, अझ छुटकारा बगेको होस्, अझ जीवन बगेको होस्। यस ठाउँमा तपाईँको जीवनका कुराहरू येशू ख्रीष्टको नाममा रगतमा देखा परेको होस्। बाबु, म खुल्ला स्वर्गको मुनि बसेकन तपाईँलाई महिमा दिन चाहन्छु। आजको साँझ यो आकाश खोलेको छ, यति बेला फलामका आकाशहरू, पित्तलका आकाशहरूलाई खोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। मत्ती 18:18 बसेर दाबी गर्दै खोलियोस्। पवित्र आत्मा, हाम्रो समाजलाई हामी तपाईँको रगत लाउँदैछौँ। बुझ्न दिनुहोस् तपाईँको वचनलाई, अनि तपाईँको वचनको सत्यता भित्र पस्न दिनुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले शक्तिशाली समयलाई, शक्तिशाली कार्यलाई सुरु गरिराख्नु भएको छ। महिमा तपाईँलाई भएको सबै कुरालाई नै म तपाईँको हातमा राख्दैछु। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाममा, आमेन। मैले अक्टोबर 10 को एउटा भन्नु बिर्सेछु। त्यहाँ कहाँ पुग्नुहुन्छ दिदी? एकछिन उठ्नुहोस् त। त्यो ठाउँको नाम एड्रेस दिनु भएन, पास्टर बाबुको नाम दिनु भयो, अन्त कसरी भन्नु? पास्टर बाबुको नाम भनेर हुँदैन कि ठाउँको नाम भन्नुहोस् त। अक्टोबर 10 तारिक मलाई बोलाएको ठाउँको नाम घैयाबारी। बास भइगयो, बस्नुहोस्। अब घैयाबारीमा अक्टोबर 10 तारिक खरसाङ जति पनि वरिपरिको सिलगढीको वरिपरिको हुनुहुन्छ भनेदेखिलाई म 10 तारिक अक्टोबरमा घैयाबारीमा आउँदैछु। अनि घैयाबारीमा एक दिनको मिटिङ हुन लागिराखेको छ। हाम्रो आदरणीय पास्टर हुनुहुन्छ अनि उहाँहरूले यो सम्मेलन गर्दै हुनुहुन्छ। सायद उहाँको फुल एड्रेस आइसकेपछि हामी ब्यानर बनाइकन डिस्प्ले गर्छौँ। तपाईँले फास्टिङ प्रार्थनामा एकदमै राखिदिनुहोस्, हुन्छ? यो मिटिङहरूको डिस्प्ले तपाईँलाई देखाएको छ, हामी कहाँ कहाँ जाँदैछौँ मात्र होइन है। यो मिटिङको डिस्प्ले गरेको यस कारण हो, तपाईँबाट हामी प्रार्थनाको सहयोग चाहन्छौँ, उपासको प्रार्थना मात्र होइन, उपास सहित प्रार्थना गरौँ। आमेन। हाम्रो जातिमा प्रभुले छुटकारा ल्याउनु, हाम्रो जातिमा प्रभुले सँगै ल्याउनु। जसुवाले के गर्दैछ भनेदेखिलाई नि, जसुवाले यङ आर्मीलाई तयार पार्दैछ। आमेन। एउटा जवान मान्छे नि भत्क्यो भने नि जीवनमा सबै कुरा लथालिङ्ग हुन्छ। एउटा जवान मान्छेले उद्देश्यलाई देखेन भने नि सम्पूर्ण कुरा नै नाश भएर जान्छ। किन भन्नुहोस् त, त्यो जवान चाहिँ नि भोलि बाबु हुन्छ, त्यो जवान चाहिँ नि लोग्ने पनि हुन्छ, भोलि नै उनी चर्चको लिडर पनि हुन्छ या संसारमा पनि उसको जीवनको ठुलो भूमिका हुन्छ। तर ऊ आज नि दरिलो हुन सकेन भने नि सबै कुरा भतभङ्ग हुन्छ। किन याद छ? उद्देश्यलाई बुझेन त्यो जवानले। अनि त्यो जवानीको दिनलाई नि, टाइमलाई नि हामी फर्काएर ल्याउन सक्दैनौँ। सुन्नुहोस्, आजको दिन नि यो पुस्ता दरिलो भयो भने नि यही पुस्ताले हो नेतृत्व गर्छ मेरो प्रियहरू। आमेन। यही पुस्ताले हो। यदि यो अर्को पुस्तालाई नपर्खिनुहोस्, मलाई त थाहा छैन अर्को पुस्ताले गर्नु पाउँछ पाउँदैन, प्रभुको अनुग्रह छ भने पाउला, तर मलाई त यो कुरा लाग्छ मेरो प्रियहरू, यो जेनेरेसनले चाहिँ जुन कुरा पाइराखेको छ चाँडोभन्दा चाँडो यस कुरालाई पक्रिकन अगाडि बढ्ने समय आइसकेको छ। आमेन। र अस्तिको हप्ता मैले तपाईँसँग नि नक्साको कुरा या ब्लु प्रिन्टको कुरालाई गरिराखेको थिएँ। अनि हामीले यहाँ पछाडि नि यो ब्लु प्रिन्टलाई नि यहाँनिर यी बनाउने त यहाँनिर मजाको ब्लु प्रिन्ट आज अलिकति मजाको भएको छ है, कति राम्रो नक्साको कुरालाई मैले गरिराखेको थिएँ। अनि मैले अस्तिको हप्ता ब्लु प्रिन्टको कुरा गर्दै गर्दाखेरि प्रभु बोल्नुहुन्छ अनि बोल्ने तरिका कसरी चाहिँ हामीले नक्सा पाउँछौँ, कसरी चाहिँ हामी परमेश्वरबाट त्यो कुरालाई पाउँछौँ भन्ने कुरालाई मैले तपाईँसँग सेयर गरिराखेको थिएँ। अनि आज कतिजना मैले नयाँ देखिराखेको छु। म तपाईँलाई है सरसर त्यो कुरालाई एक दुईवटा कुरालाई नि म तपाईँलाई नि सेयर गर्न चाहन्छु ताकि यो नक्सालाई हामी मजाले बुझ्न सकौँ। आमेन, आमेन, आमेन। परमेश्वर बोल्नुहुन्छ। त्यो नक्सा पाउनको निम्ति एउटा मान्छे चाहिँ उहाँको उपस्थितिमा आएको हुनुपर्छ। सुन्नुहोस् है, गहिरो कुरा छ।
यदि एउटा मान्छे प्रभुको उपस्थितिमा आउँदैन, जीवनको कुराहरू हामी बुझ्न सक्दैनौँ। हाम्रो जीवनको नि हरेक कुरा बुझ्नु हो भनेदेखिलाई नि यस संसारले जीवनमा के हुन्छ भन्ने कुरालाई, भविष्यमा के हुन्छ भन्ने कुरालाई नि सायद उनीहरूले नि एज्युम्सन गर्न सक्छ। यस्तो हुन्छ होला, यस्तो गर्छु होला, होला हो। तर परमेश्वरले बोल्ने कुरा चाहिँ हुन्छ होला होइन, उहाँले चाहिँ त्यो कुरालाई देख्न दिनुहुन्छ अनि त्यो चाहिँ पक्का हो। आमेन, आमेन, आमेन। अहिले हामी बिहा गर्ने मान्छेलाई के छ, जवान छोराछोरी चाहिँ यहाँनिर के छ, बिहा गऱ्यो भने नि म बाउ हुन्छु होला, होला मात्रै हुनसक्छ भन्ने ग्यारेन्टी छैन आजकल। कतिजना बिहा गरेका नानी नै छैन। सुन्नुहोस्, हुन्छु होला, गर्छु होला, है, प्रभुले दिनुहुन्छ होला, होलामा छ। यो संसारको हरेक कुरा छ नि हुन्छ होला, मैले सोचेको छु, मलाई लाग्छ, हौ यो कुरामा आधारित छ। मेरो प्रियहरू नि जीवन नि त्यो आधारमा नि चल्न सक्दैन। तर नि प्रभुले बोल्ने कुरा चाहिँ नि हुन्छ होला होइन, उहाँले हुने कुरालाई राखिदिनु भएको छ। कराएर आमेन भन्नुहोस् न, बुझ्नुभयो भने। आमेन, आमेन। उहाँ जिउँदो हुनुहुन्छ। कसैले यदि मेरो जीवनमा कुरालाई बताउन सक्छ भनेदेखिलाई नि त्यो व्यक्ति चाहिँ नि मेरो श्रीमती होइन। संसारको कुरा मेरो बानी आनी बानी बेहोरा हो भने चाहिँ नि मेरो श्रीमतीले मलाई बेटर भन्नु सक्छ, किनभने नि 20-21 वर्ष भयो मैले बिहा गरेको। सो यो जर्नीमा नि मेरो बुढीले भन्नु सक्ला, सिल्भानसलाई यो मन पराउँछ, आलु भुटेको मन पराउँछ, है, मासु यो मन पराउँछ, लुगा यो मन पराउँछ, उसले चिया मन पराउँछ, मेरो यो कुरालाई जान्नु सक्छ। तर नि भोलिको दिनमा के हुन्छ होला भन्ने कुरा चाहिँ नि मेरो बुढीले भन्नु सक्दैन मेरो प्रियहरू। तर मेरो जीवनको भोलिको दिनमा के हुन्छ भन्ने घटना चाहिँ नि मलाई बनाउने परमेश्वरले भन्न सक्नुहुन्छ। आमेन। मलाई जुन परमेश्वरले बनाउनु भयो, तानु कि नतानु? बुढियाले हेरेको नि, तानु कि नतानु? तानिदिन्छु ल। यसले डिस्टर्ब गरेछ, यसो गरेको टिलिलिली हल्लिँदो रहेछ। जुन परमेश्वरले मलाई बनाउनु भयो त्यो परमेश्वरले चाहिँ भोलिको दिन मेरो जीवनमा के हुन्छ भन्ने कुरा चाहिँ नि उहाँलाई थाहा छ। उहाँले डिजाइन गर्नुभएको, म उहाँको ब्लु प्रिन्ट हुँ। आमेन। मेरो जीवनको सिल्भानस तामाङको नि नामको ब्लु प्रिन्ट छ, अनि त्यो ब्लु प्रिन्टमा चाहिँ नि मेरो नाम छ नि मेरो जीवनको घर चाहिँ कस्तो बनिन्छ भन्ने कुरा नि ब्लु प्रिन्ट बनिएको छ। सुन्नुहोस्, आज नि तपाईँलाई नि यहाँनिर अलिकति चिट्ठा पनि लिएर आएको छु, अलिकति तपाईँले मजाले बुझोस् भनिकन। मेरो नामको ब्लु प्रिन्ट छ, नक्सा छ। अनि परमेश्वरलाई नि यो नक्सा बुझ्नु हो र लिनु हो भनेदेखिलाई नि म उहाँको प्रेजेन्समा जानुपर्छ। उहाँले नि मेरो जीवनमा नि प्रत्येक दिन त्यो कुरालाई बताउन सक्नुहुन्छ। यदि म सुन्नको निम्ति तयारी छु, यदि म खोज्नको निम्ति तयारी छु, यदि म घचघचाउनको निम्ति तयारी छु, यदि मेरो हृदयको तहबाट म खोज्छु भनेदेखिलाई नि निश्चय नै म खोजेर उहाँलाई भेट्टाउँछु। आमेन, आमेन। त्यो मान्छेले चाहिँ त्यो सफलता पाउँछ जुन मान्छेले चाहिँ यो कुरालाई खोज्छ, जुन मान्छेले चाहिँ इच्छा गर्छ, जुन मान्छेले चाहिँ यो कुरा भन्छ, प्रभु मेरो जीवनमा राखेको हरेक उद्देश्य योजनाका कुराहरू चाहिँ तपाईँले मलाई देख्न दिनुहोस्, त्यो कुरा प्रकट गरिदिनुहोस्, त्यो कुरा चाहिँ घटनाहरू चाहिँ मेरो जीवनमा घट्न सकोस्। यदि त्यो मान्छे तयार हुन्छ, त्यो मान्छेको जीवनमा हरेक कुरा चाहिँ सम्भव छ मेरो प्रियहरू। आमेन, आमेन। उहाँ निष्ठुरी हुनुहुन्न। त्यस कारण त संसारको गीत छ, ओ निष्ठुरी मायालु। म त डल्लो चाहिँ याद छ नि, यति चाहिँ याद थियो भनिदिइहालेँ। निष्ठुरी मायालु, संसारमा त निष्ठुरी हुन्छ नि त होइन? तर नि परमप्रभु परमेश्वर निष्ठुरी हुनुहुन्न। उहाँले चाहिँ तपाईँले खोज्दाखेरि उहाँले चाहिँ बोल्नुहुन्छ अनि तपाईँको जीवनको हरेक कुरालाई देख्न दिनुहुन्छ। आमेन, आमेन। उहाँ बोल्नुहुन्छ अनि उहाँ बोल्दै गर्दाखेरि सुन्न सजिलो छ। हरेक मान्छेको जीवनमा कसरी बोल्छ परमेश्वर? मान्छेलाई चर्को परिरहेको छ, कसरी बोल्छ होला, कसरी बोल्छ होला? तपाईँले सुन्नुहुन्छ, म त सुन्दिनँ। नाइ मेरो प्रियहरू, थुप्रो कुराहरू छ, च्यानलहरू जसबाट हामीले सजिलो प्रकारले परमेश्वर बोल्ने कुरालाई हामी थाहा पाउन सक्छौँ। उहाँ बोल्ने पहिलो कुरा चाहिँ हो, उहाँ परमेश्वरको वचनबाट बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ, वर्डबाट, उहाँ नि वचनबाट बोल्नुहुन्छ। आमेन, आमेन, आमेन। यशैया 55:11 यसरी भन्छ, म सरसर अगाडि बढ्दैछु, म तपाईँलाई बेसी एक्सप्लेन गरिरहँदिनँ किनभने मैले यो अस्तिको हप्ता नै बोलिसकेको छु। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो मका व्यर्थमा फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्छ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन।
वचन पठाउनुहुन्छ अनि वचनले नि त्यो काम चाहिँ पुरा गर्छै गर्छ। वर्ड आउँछ तपाईँको जीवनमा, उहाँले भन्नुहुन्छ त्यो जीवनमा चाहिँ यो कुरा गर्नुपर्छ। अनि वचन जब हामी सुन्न थाल्छौँ अनि वचनले चाहिँ नि तपाईँको जीवनमा दिशा दिने कुरा गर्छ, उहाँ बोल्नुहुन्छ। अनि वचनद्वारा बोल्दै गर्दै तपाईँको हृदयमा नि लोगोस वचन चाहिँ रेमा हुन्छ। लोगोस वचन चाहिँ रेमा भयो। तपाईँले लोगोस वचन पढ्नु भयो तर त्यो चाहिँ प्रकाश आउन थाल्यो तपाईँको जीवनमा, रेमा भयो। तपाईँलाई बोल्नु थाल्दै हुनुहुन्छ पवित्र आत्मा। अनि तपाईँले बुझ्नुभयो अब मेरो जीवनमा चाहिँ यो कुरा गर्नुपर्ने। उहाँले तपाईँको जीवनलाई वचनद्वारा नक्सालाई दिन सक्नुहुन्छ। उहाँ सपना दर्शनदेखि उहाँ बोल्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। सबैभन्दा सजिलो, सबैभन्दा मजाको सुतेर देख्नु पाउनु जस्तो मजाको अरू केही पनि छैन। आमेन। सपना दर्शन मन पर्दैन तपाईँलाई? सुती सुती प्रभु बोल्नु भनेको जस्तो मजा चाहिँ केही पनि होइन। घुर्दै सुतिराखेको छ तर परमेश्वर बोल्दैछ सपनामा। हेलो जवानहरू, कति मजा आउँछ हो कि भन्नुहोस्। 8 बजीसम्म सुतिरहेको तर दर्शन देखिरहेको छ। मलाई पनि यो च्यानल चाहिँ खोलेको मनपर्छ। तपाईँलाई मनपर्छ? मनपर्छ। हेर्नुहोस् परमेश्वर कति सजिलो छ। तपाईँलाई थाहा छ तपाईँ अल्छी हो भनेर, मलाई थाहा छ तपाईँ अल्छी हो, त्यस कारण सुतेको पनि बोलिदिन्छ। अब यो छोरा बोल्दैन, मलाई थाहा छ। आमेन भन्दै त्यो चुपचाप भए बोल्दै भन्नुभयो। अन्त सपनाबाट उहाँ बोल्नुहुन्छ, ड्रिमबाट। किन अस्तिको हप्ता मैले यही कुरालाई भने, उत्पत्ति किताब 37 अध्यायको 5 उहाँ सपनाबाट नि युसुफसँग बोल्नुभयो। मैले पढिरहँदिनँ किनभने अस्ति नै पढिसकेको छु। तेस्रो कुरा, उहाँ नि ओपन I vision, आँखा खोलेको बेलामा नि तपाईँले नि दर्शनलाई देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा उहाँ बोल्नुहुन्छ, त्यति बेला देखेको बेलामा नै बोल्छ। अनि अस्तिको हप्ता मैले तपाईँलाई सेयर गर्दै थिएँ कि कसरी लुकाको किताब 1:28 देखि 33सम्म हेऱ्यो भनेदेखिलाई गाब्रिएल आइकन नि मरियमसँग बोल्न थाले। मरियमले भन्छ, ए कृपाको पात्र तिमीले फेभर पाएको छौ। छक्कै परे, म कस्तो प्रकारको अभिवादन हो, यो कस्तो प्रकारको फेभर हो। मरियम त तर्स्यो, तर स्वर्गदूत बोलेको बोलेको छ, तिमीले के गर्छौ? तिमी पवित्र आत्माले तिमीलाई गर्भधारण गर्नुहुनेछ अनि तिमीले चाहिँ एउटा छोरा इम्मानुएललाई जन्माउँछौ। सुन्नुहोस् है, आज नि कतिजनाको जीवनमा नि त्यो डाइमेन्सन खोलिनु सक्छ। यो सम्भव छ मेरो प्रियहरू। आमेन, आमेन। अहिलेको 21औं शताब्दीमा नि स्वर्गदूत आउनु डराएको होइन। 21औं शताब्दीमा स्वर्गदूत नदेख्ने होइन, त्यो स्वर्गदूतहरूलाई नि माथि बाँधेर राखेको छैन। स्वर्ग चाहिँ एक्टिभ छ, पृथ्वी भन्दाखेरि झन् बेसी स्वर्ग चाहिँ तयार छ। यदि यस पृथ्वी तयार भयो भने स्वर्गको कुरा पृथ्वी।